सबै स्थानीय तहमा कम्तीमा 5 देखि 15 शैय्यासम्मका आधारभूत अस्पताल सञ्चालन गर्ने सरकारी योजना अलपत्र परेको छ। कर्णाली प्रदेशका अधिकांश स्थानीय तहमा अस्पतालका लागि भवन निर्माणको काम नै सम्पन्न हुन नसकेको हो। 2 वर्ष अघि शिलान्यास गरिएका भवन निर्माणमै ढिलाइ भएको पाइएको छ। 2 चरणमा गरेर कर्णाली प्रदेशका 79 मध्ये 66 पालिकामा अस्पताल निर्माणका लागि बजेट र कार्यक्रम पठाइएको थियो। पहिलो चरणमै संघीय सरकारले कर्णालीका लागि 52 करोड 76 लाख 20 हजार बजेट विनियोजन गरेको हो। दोस्रो चरणमा पनि सोही अनुपातमा रकम पठाइएको थियो, तर हालसम्म 27 पालिकामा मात्र अस्पताल निर्माणको काम भइरहेको छ। अस्पताल भवन निर्माणका लागि जग्गाको मापदण्ड संघीय सरकारले तोकिदिएको छ। केही पालिकाले उक्त मापदण्ड अनुसारको जग्गा नै पाउन सकेका छैनन्। भवन निर्माण स्थलको टुङ्गो लागेका कतिपय ठाउँमा अहिलेसम्म विस्तृत परियोजना प्रतिवेदन DPR समेत निर्माण भएको छैन। कैयन निर्माणाधीन भवनको जग हालेर यत्तिकै छाडिएको अवस्थामा रहेका छन्। सुर्खेतको बराताल गाउँपालिका 2 रानीघाट स्थित भेरी नदीमा निर्माणाधीन पुलको ठेक्का सम्झौता रद्द भएको छ। पुल निर्माणको काम अलपत्र पारेर निर्माण कम्पनी सम्पर्कविहीन भएपछि सडक डिभिजन कार्यालय सुर्खेतले सम्झौता रद्द गरेको हो। निर्माण कम्पनी पप्पु मल्ल जेबीले 2069 असारमा पुल निर्माणको जिम्मा लिएको थियो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 14 करोड 29 लाख 89 हजारमा ठेक्का सम्झौता भएको थियो। तर सम्झौता भएको 10 वर्ष बितिसक्दासम्म 3वटा पिलर उठाएर अरू काम भने अलपत्र छाडिएको छ। पुल निर्माण हुने स्थानको जगमुनि कडा चट्टान रहेको भन्दै डिजाइन फेर्नुपर्ने कारण देखाएर निर्माण कम्पनी सम्पर्कविहीन भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि कर्णाली प्रदेशबाट 400 भन्दा बढी विद्यालय छनौट भएका छन्। भदौ 29 गतेको मन्त्री स्तरीय निर्णय अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि देशभरबाट 3475 विद्यालय छनौट गरेको छ, जसमा कर्णालीको 10 जिल्लाका 446 विद्यालय पनि परेका छन्। शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भौतिक पूर्वाधार विकास र शैक्षिक गुणस्तर सुधार लगायतका कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। कोरोनाका कारण बन्द गरिएको नेपाल चीन रसुवागढी नाका खुलाइएको छ। कोभिड महामारी नियन्त्रण गर्न तिब्बतमा गरिएको लकडाउनका कारण बन्द नाका बिहिबारबाट खुलाइएको हो। नाका खुलेसँगै केरुङमा रोकिएका व्यापारीका सामान आयात भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। तिब्बत क्षेत्रमा कोरोना संक्रमण बढेपछि चीनले साउन 22 गतेदेखि रसुवागढी नाकाबाट हुने निर्यातमा रोक लगाएको थियो। निर्यातमा रोक लगाएपछि दशैं र तिहारका लागि आयात गरिएको व्यापारीका अर्बौं मूल्य बराबरका सामान तिब्बतमा रोकिएका थिए। नेपाल T20 लीगको पहिलो संस्करण तोकिएको समयमा नहुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिता स्थगित गरेको हो। आगामी मंगिरसम्मका लागि प्रतियोगिता सारिएको जनाए पनि नयाँ मिति भने घोषणा गरिएको छैन। यसअघि पहिलो संस्करणको नेपाल T20 league असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म आयोजना हुने तालिका थियो। क्यानले सुरक्षाको कारण देखाउँदै प्रतियोगिता सारेको जनाएको छ।